안녕하세요 친구들। आज हामी चाहिँ 25औं दिनमा छौँ। हिजो 24औं दिनमा चाहिँ हामीले एगे के र हान्थे पढेका थियौँ। एगे के र हान्थे भनेको लाएर सँग उदाहरण सहित हामीले पढेका थियौँ। अघिल्लो भिडियो हेरेपछि बुझ्न सक्नुहुन्छ। जेरो लेभलदेखि कोरियन ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भने चाहिँ आदित्य कोरियन ल्याङ्ग्वेज युट्युबमा गएर हेर्न सक्नुहुन्छ। आज हामी चाहिँ एगेस, केस र हान्थेस पढ्नेछौँ। एगेस, केस र हान्थेस। एगेस, केस र हान्थेस भनेको चाहिँ बाट हो। यो पनि व्यक्तिसँग मात्र लाग्छ। अब हेर्न सक्छौँ, यो पनि व्यक्तिसँग मात्र लाग्छ। अब यसका केही उदाहरण पनि हेरौँ हामी। हेर्न सक्छौँ। पोगी, पोगी भनेको चाहिँ उदाहरण। तपाईहरू पनि जेरो लेभलबाट घरमै बसी बसी फ्रीमै कोरियन ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। बीचमा हेर्दैमा बुझिन्न, जे सुरुबाट हेरेपछि चाहिँ बुझिन्छ। अब पहिला चाहिँ एगे के र हान्थे पढेका थियौँ। एगे र हान्थे चाहिँ सामान्य व्यक्तिको उसमा नि लाग्छ भनेपछि के चाहिँ आदरार्थी व्यक्तिको पछि लाग्छ भनेको थियौँ। यो चाहिँ यसमा पनि के छ चाहिँ आदरार्थी व्यक्तिसँग लाग्छ, यी चाहिँ सामान्य व्यक्तिहरूसँग लाग्छ। अब उदाहरणमा हेरौँ हामी चाहिँ खुनलोजा, खुनलोजा, खुनलोजा भनेको चाहिँ श्रमिक भन्ने हुन्छ। खुनलोजा भनेको श्रमिक अथवा कामदार। खुनलोजा श्रमिक अथवा कामदार भन्ने हुन्छ। खुनलोजा एगे स अथवा हान्थे स। यो चाहिँ सामान्य आदरार्थी व्यक्ति भयो। खुनलोजा भनेको के भयो त? श्रमिकबाट, श्रमिकबाट। यो भनेको चाहिँ बाट हो भन्ने पढेका छौँ हामीले। हेर्न सक्नुहुन्छ उदाहरण। सर्टकटमा हेरौँ अब। योरिसा, योरिसा भनेको भान्से भन्ने हुन्छ। यो पनि सामान्य आदरार्थी शब्द। यसमा चाहिँ एगे स अथवा हान्थे स यो चाहिँ प्रयोग गर्न सक्छौँ। योरिसा एगे स अथवा हान्थे स, योरिसा एगे स, योरिसा हान्थे स। यो चाहिँ भान्से अथवा कुकबाट, कुकबाट अथवा भान्सेबाट भन्ने भयो। अब हेरौँ नुगु, नुगु भनेको चाहिँ को भन्ने हुन्छ। यसको अर्थ चाहिँ को हो। अब नुगु एगे, एगे स, नुगु एगे स भयो। कोबाट, कोबाट भन्ने भयो। नुगु एगे स अथवा नुगु आन्थे स। कोबाट हेर्न सक्नुहुन्छ। नुगु एगे स, नुगु हान्थे स, कोबाट सामान्य आदरार्थी शब्द भयो। के स चाहिँ आदरार्थी, जुनलाई आदर गर्छौँ ठुलो बडा मान्छेलाई, त्यसमा चाहिँ प्रयोग गर्न सकिन्छ।
अब हेरौँ, यो चाहिँ आदरार्थी, आदर व्यक्तिलाई चाहिँ गरिन्छ। सरी, एगेस, एगेस, केस र हान्थेस। एगेस चाहिँ सामान्य व्यक्ति, केस र हान्थेस, केस चाहिँ आदरार्थी व्यक्ति र हान्थेस चाहिँ सामान्य व्यक्तिसँग प्रयोग गर्न सकिन्छ। अब हामीले चाहिँ सामान्य आदरार्थी व्यक्तिका केही उदाहरण हेऱ्यौँ। अब चाहिँ आदरार्थी केस प्रयोग गरेर चाहिँ हेरौँ। सोनिम, सोनिम भनेको पाहुना, सोनिम केस पाहुना बाट भन्ने भयो। सोनिम केस पाहुना। खानहोसा, खानहोसा भनेको नर्स हो। खानहोसा केस नर्स बाट। अनि उइसा डाक्टर, उइसा केस डाक्टर बाट भन्ने भयो। सन्सेङनिम शिक्षक अथवा प्रशिक्षक, सन्सेङनिम केस शिक्षक बाट भन्ने भयो। हेर्न सक्छौ। सोनिम केस पाहुनाबाट, खानोसा केस नर्सबाट, उइसा केस डाक्टरबाट र सन्सेङनिम केस शिक्षकबाट। हामीले चाहिँ एगेस, केस र हान्तेसको उदाहरण हेऱ्यौँ। अब वाक्यमा बनाएर हेरौँ है। अब यसको चाहिँ केही वाक्यमा उदाहरण हेरौँ। पोगी भनेको उदाहरण एक नम्बरमा अमनी आमासँग चाहिँ आदरार्थी शब्द केस प्रयोग गरौँ। अमनी केस आमाबाट, थोन उल पैसा, हात सुम्निदा। अमनी केस थोनुल फात सुम्निदा। आमाबाट पैसा प्राप्त गर्छु भन्यो। अमनी केस आमाबाट थोनुल फात सुम्निदा प्राप्त गर्नु भन्ने हुन्छ। फात्ता भनेको फात सुम्निदा प्राप्त गर्छु, थोनुल भनेको पैसालाई। कुनै पनि वस्तु छ भने त्यसमा रुल र उल लाग्ने हुन्छ। अब कन्सोनेन्ट एन्डिङ छ भनेपछि उल प्रयोग गरिन्छ र भोइल एन्डिङ छ भनेपछि रुल प्रयोग गरिन्छ। यो हामीले पहिले पढिसकेका छौँ, भिडियो हेर्न सक्नुहुन्छ पछाडिको तपाईँ। आमाबाट पैसा प्राप्त गर्छु। अमनी एस आमाबाट थोनुल पैसा प्राप्त गर्छु भनेको चाहिँ फात्सुम्निदा भयो। आमाबाट पैसा प्राप्त गर्छु। अब दुई नम्बरमा हेरौँ। उइसा भनेको डाक्टर, उइसासँग चाहिँ आदरार्थी शब्द लगाउँ। आदरार्थी शब्द चाहिँ के छ? उइसा केस डाक्टरबाट छिर्यो, छिर्यो भने उपचार रुल, छिर्यो रुल हाम्निदा, डाक्टरबाट उपचार गर्छु भयो। उइसा केस छिर्यो रुल हाम्निदा। डाक्टर यो चाहिँ उइसा के भनेको, उइसा केस भनेको चाहिँ डाक्टरबाट, छिरियो रुल भनेको उपचार, छिरियो भनेको उपचार भन्ने हुन्छ। हादा भनेको गर्नु, हाम्निदा प्रयोग ग्रामर भएको छ गर्छु। हामीले यो मनिदा र सुम्निदा भन्ने नि पढिसकेका छौँ, यो कसरी लाग्छ भन्ने हेर्न सक्नुहुन्छ अघिल्लो भिडियोमा तपाईँ। अब दुईटा उदाहरण बनायौँ हामीले, हेर्न सक्नुहुन्छ। अब 3 नम्बरमा चाहिँ कोरियनमा लेखौँ, शिक्षकबाट कोरियन भाषा सिक्छु। शिक्षकबाट कोरियन भाषा सिक्छु भन्ने हो। सन्सेङनिम भनेको शिक्षक, केसबाट हेर्न सक्नुहुन्छ, एगेस, केस र हान्थेस भनेको चाहिँ बाट हो, शिक्षकबाट यसको भयो। यो कोरियन भाषा भन्नाले चाहिँ हानगुक अ रुल, कोरियन भाषालाई अथवा कोरियन भाषा फेउम निदा, शिक्षकबाट कोरियन भाषा सिक्छु। सन्सेङनिम केस हानगुक अरुल पेउम निदा, शिक्षकबाट कोरियन भाषा सिक्छु भन्ने हो। तपाईँ यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आजलाई चाहिँ यति नै गरौँ। यो च्यानल कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ।